हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। Welcome back to my channel. It's me Dipendra Sampang Rai, known as Sampang. So हाम्रो चाहिँ आज चाहिँ रिसर्च मेथोडोलोजीको कुरा गरिराखेको छौँ है त। यसमा रिसर्च मेथोडोलोजीमा चाहिँ के छ त भन्दाखेरि, जस्तै हामीले चाहिँ यो युनिट 1, 2, 3, 4, 5, पाँचवटा युनिट छ नि त। त्यो पाँचवटा युनिटमा चाहिँ अब त्यो युनिटमा चाहिँ सिम्पली यस्तो ट्विस्टेड क्वेसनहरू आउँछ नि त। यस्तो क्वेसन छ। यो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा पहिला भनेको चाहिँ त्यो युनिट वाइज चाहिँ सुरुमा त्यो टर्म चाहिँ के के थाहा हुनुपर्छ त, बेसिक कन्सेप्ट क्या, बेसिक टर्महरू चाहिँ के थाहा हुनुपर्छ। अनि त्यसैको चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई नै के हुन्छ भन्दाखेरि वाइड एक्सप्लेन गरेर चाहिँ ठुलो बनाउनु सकिन्छ त भन्दाखेरि सानो कुरा थाहा हुनुपर्छ। एक थुकी सुकी सयौँ थुकी नदी भनेको जस्तै होइन, सानो कुरादेखि नै ठुलो कुरासम्म पुग्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि सुरुमा हामीले चाहिँ के थाहा पाउँछौँ त भन्दाखेरि यो युनिट टूबाट चाहिँ के छ त भन्दाखेरि युनिट टू थ्रीबाट चाहिँ युनिट टूमा चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि मैले यो लिटरेचर रिभ्यू र रिसर्च ग्यापको डेफिनेसन भनिसकेँ। युनिट वानमा यो रिसर्चको डेफिनेसन र युनिट टूमा भनेको चाहिँ यो लिटरेचर रिभ्यूको बारेमा र रिसर्च ग्यापको बारेमा मैले डिस्कस गरिसकेको छु। र अब यहाँनिर युनिट थ्रीमा चाहिँ के थाहा हुनुपर्छ त भन्दाखेरि सुरुमा भनेको चाहिँ के हुन्छ भने what is के हुन्छ भन्दाखेरि what is framework क्या, रिसर्च फ्रेमवर्क। रिसर्च फ्रेमवर्क भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै फ्रेमवर्क भन्नु बित्तिकै एउटा जस्तै त्यो फोटोको फ्रेम जस्तो हुन्छ नि, त्यस्तै के हुन्छ भन्दाखेरि एउटा रिसर्चलाई चाहिँ के हुन्छ भने फ्रेममा राख्नुपर्ने हुन्छ। त्यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि a clear meaning to different term and concept। यसको मतलब बुझ्नु है, डिफ्रेन्ट टर्म र कन्सेप्टलाई चाहिँ के गर्नु पऱ्यो भने क्लियर मिनिङफुल हुनु पऱ्यो त्यो। अनि त्यो that are relating to the research problem भने चाहिँ त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्लियर मिनिङ र टर्मलाई चाहिँ, टर्म अथवा कन्सेप्टलाई चाहिँ त्यो रिसर्च प्रब्लममा चाहिँ रिलेट गर्नु पऱ्यो क्या, त्यो कुराहरू छ। अनि त्यसरी clear definition of all term and concept भने पछाडि के हुन्छ भन्दाखेरि त्यो टर्म र कन्सेप्टको चाहिँ के हुन्छ भने क्लियर डिफाइन हुनु पऱ्यो, त्यो चाहिँ पुरै परिभाषित हुनु पऱ्यो। र अर्को कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि show the relationship between the variable। अब भेरिएबलहरू पनि के हुन्छ भने त्यो बिचमा रिलेसन नि थाहा हुनु पऱ्यो क्या। जस्तै अब काउजल होला, नन काउजल होइन, अनि त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनसिपहरू होला है। त्यो कुरा त भइदिइहाल्यो। अनि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि युनिट थ्रीमा त्यो थियो। अब युनिट फोरमा हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि what is के हुन्छ भन्दाखेरि डाटा कलेक्सन। डाटा कलेक्सन भनेको के हो, यो पहिलो टर्म थाहा हुनुपर्छ। डाटा कलेक्सन भनेको के हुन्छ भने process of collecting and gathering information needed for your research problem भनेको छ। जुन तपाईँको रिसर्च स्टडीको लागि, प्रब्लमको लागि चाहिँ होइन, तपाईँले धेरै इन्फर्मेसनहरू होइन, सूचनाहरूलाई चाहिँ तपाईँहरूले मेटेरियलहरूलाई चाहिँ के गर्नुहुन्छ भने कलेक्ट गर्नुहुन्छ, ग्यादर गर्नुहुन्छ। त्यो कलेक्ट गर्ने, ग्यादर गर्ने प्रोसेसलाई नै के भनिन्छ भने चाहिँ डाटा कलेक्सन भन्छ क्या। अनि यो भनेको प्राइमरी र सेकेन्डरी डाटा भनिन्छ। अनि डाटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि डाटा भन्नु बित्तिकै एउटा र फ्याक्ट हो क्या। यसको मतलब चाहिँ के हुन्छ भने रिसर्च डाटा भनेको any information that has been collected, observe, gather, created, validate original findings भनेको चाहिँ ओरिजिनल एउटा फाइन्डिङ्सबाट चाहिँ त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि कलेक्ट गर्ने होइन, कलेक्ट भने समावेश गर्ने, अनि त्यहाँदेखि के हुन्छ भने अब्जर्भ गर्ने, अवलोकन गर्ने, जेनेरेट गर्ने होइन, अनि त्यहाँदेखि क्रिएट गर्ने, उत्पादन गर्ने, त्यो कुराहरू सबै छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि data can take many form, धेरैवटा फर्मबाट चाहिँ के हुन्छ भने लिनु सकिन्छ डाटाहरूलाई चाहिँ। फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि क्वेसनरीबाट लिनु सकिन्छ, डकुमेन्टबाट लिनु सकिन्छ एन्ड सो अन है त। यो भनेको डाटा कलेक्सनको कुरा भइदियो युनिट फोरबाट। अब चाहिँ अनि जस्तै होइन यहाँनिर के छ त भन्दाखेरि what is research design भनेको छ। रिसर्च डिजाइन भनेको चाहिँ के हो त, यो पनि एकदम इम्पोर्टेन्ट छ, यस्तै गरेर आउनु सक्छ है। यहाँनिर हेर्नु त, जस्तै के हुन्छ त भन्दाखेरि What is research भनेको जस्तै यहाँनिर सोधेको हुन्छ। यहाँ चाहिँ अहिले चाहिँ यहाँ अब जस्तै इसेन्सियल गुड्स रिसर्च डिजाइनको लेखेको लागेको छ भने जस्तै यहाँनिर what is research design, अनि त्यहाँबाट अब त्यसको स्टेप सोध्ला, पर्पोज लेख्ला, प्रोसेस सोध्ला, पछिबाट एडिसनल क्वेसन भइदियो। सुरुमा भनेको चाहिँ what is research design भनेर चाहिँ ट्विस्ट क्वेसन आउँछ है। त्यसमध्ये चाहिँ रिसर्च डिजाइन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा भनेको चाहिँ के छ त भन्दाखेरि research design is a blueprint or framework that guides the researcher in the collection होइन, collecting, measuring, analyzing the data to answer the research question. It include the accurate purpose statement technique for the data collection, analysis and the type of the research methodologies, settling timeline and the measurement tools. Research design भनेको चाहिँ एउटा ब्लु प्रिन्ट अथवा फ्रेमवर्क हो होइन। यसले भनेको चाहिँ त्यो रिसर्चरहरूलाई चाहिँ के जस्तै अब होइन डाटाहरू कलेक्ट गर्नु पऱ्यो भने, त्यसलाई मेजर गर्नु पऱ्यो भने, एनालाइसिस गर्नु पऱ्यो, एनालाइजिङ गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ क्वेसनबाट चाहिँ के हुन्छ त भन्दाखेरि एन्सर चाहिँ त्यसबाट चाहिँ त्यो जुन कलेक्ट गरेको इन्फर्मेसनहरूबाट चाहिँ पाउन सकिन्छ। र यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईँहरूले जुन एउटा के हुन्छ भन्दाखेरि पर्पोज हुन्छ, त्यहाँनिर चाहिँ जुन पर्पोज स्टेटमेन्ट टेक्निक्सहरू राखेको हुन्छ, त्यो भनेको चाहिँ डाटा कलेक्सन कसरी गर्ने होइन, एनालाइसिस कसरी गर्ने भनेर चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो रिसर्च डिजाइनमा चाहिँ इन्क्लुड गरिएको हुन्छ। र भनेको चाहिँ यो एउटा के हुन्छ भन्दाखेरि रिसर्च मेथोडोलोजीको टाइप पनि हो है रिसर्च डिजाइन भनेको चाहिँ। अनि यसले भनेको चाहिँ के हुन्छ भने त्यो टाइम अनुसार चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो टुल्सहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ मेजरमेन्ट गर्ने कुराहरू पनि त्यो रिसर्च डिजाइनभित्र नै पर्छन्। अनि त्यहाँदेखि अब इथिकल प्रिन्सिपल रिसर्च भनेको चाहिँ के हुन्छ, इथिकल प्रिन्सिपल इन रिसर्च भनेको चाहिँ कस्तो हो भने एउटा भने चाहिँ जस्तै अब्जेक्टिभिटी छ। अब्जेक्टिभिटीमा चाहिँ तपाईँले चाहिँ जुन जो रिसर्चरहरूले चाहिँ के हुन्छ भन्दाखेरि के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराहरू छन्। अब जस्तै त्यहाँनिर डाटाहरू अनेस्टली रूपमा चाहिँ त्यहाँ प्रेजेन्ट गर्नु पऱ्यो होइन, त्यो कुराहरू भइदियो। अनि त्यहाँदेखि फाइन्डिङ्सहरू होइन, त्यो जस्तै अब के के कुराहरू चाहिँ त्यहाँनिर रिसर्चको लागि चाहिँ सुट हुन्छ त्यो कुरा राख्नु पऱ्यो, त्यो कुराहरू चाहिँ मिलाउनु पऱ्यो। अनि एभोइड the प्ल्यागरिजम भनेको छ होइन। त्यो प्लेगरिजमलाई चाहिँ के गर्ने त भन्दाखेरि जस्तै हाम्रो चाहिँ के भन्छ भन्दाखेरि त्यो ओरिजिनल अथरले जुन मान्छे ल मानिलियो मैले एउटा बुक लेखेँ भने त्यो बुकमा चाहिँ मैले अब होइन मेरो जुन कन्टेन्टहरू मैले मेरो नलेजहरू त्यहाँनिर मैले एक्सप्रेस गरेको हुन्छु नि त होइन। त्यो कुरालाई चाहिँ के हुन्छ भन्दाखेरि अरू कोही अथरले चाहिँ पढेर चाहिँ त्यसको बारेमा बुझेर होइन त्यसलाई गाइडलाइनको रूपमा लिनु चाहिँ सक्यो, तर डिट्टो मेरै बुकको कन्टेन्टलाई मेरै बुकको नलेजलाई चाहिँ होइन कुरालाई चाहिँ त्यहाँनिर इन्क्लुड गर्नु चाहिँ पाउँदैन, त्यो कुराहरू पनि छ होइन, त्यो भइदियो। अनि अझै मैले यो प्लेगरिजमको बारेमा डिटेलमा भन्छु है त। प्लेगरिजम भनेको चाहिँ कस्तो हो भने नि जस्तै के हुन्छ भन्दाखेरि जस्तै plagiarism is a act of using another person words, idea, data or intellectual work without giving proper credit or citation, thereby the presenting as it is as one's own the original work. To avoid the plagiarism, researcher must be properly cite all the sources using accepted referencing cycle style APA, MLA and IEEE like that, and use the citation management tools Zotero हैन। जस्तै यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुले जुनसुकै कुनै पनि मान्छेको हैन, कुनै पनि पर्सनको आइडियाहरू हैन, त्यो वर्ड्सहरू डाटाहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि जुन तपाईहरुले चाहिँ त्यो उसको हुन्छ नि एउटा जुन उसको अथोरिटी बिना, उसको अधिकार बिना चाहिँ जुन तपाईहरुले चाहिँ त्यसलाई चाहिँ तपाईहरुले कपी चाहिँ गरेर चाहिँ हैन, कपिराइट गरेर चाहिँ त्यो लेख्नु चाहिँ पाउनु हुँदैन हैन। अनि त्यहाँदेखि त्यो यदि तपाईहरुले हैन यसलाई युज गरे पनि उसको आइडिया वर्डहरूलाई पनि युज गरे पनि हैन, कतिसम्म चाहिँ युज गर्ने कतिसम्म चाहिँ ओभरल्याप गर्ने भन्ने कुरा हुन्छन्। र त्यो आफ्नै के हुन्छ भन्दाखेरि उसले के हुन्छ भन्दा उसको जुन त्यो कन्टेन्ट हो नि त, उसको त्यो आइडिया हो नि त, उसको डाटा हो नि त, त्यो कुरालाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ जुन त्यो तपाईँले रिसर्च गर्दै गरेको कुरालाई चाहिँ ओरिजिनल वर्कमा चाहिँ प्रेजेन्ट गर्नुभएको छ भने उसलाई चाहिँ के हुन्छ भने प्रोपर तरिकाले क्रेडिट अथवा साइटेसन दिनुपर्ने हुन्छ क्या। त्यो दिएन भने मिल्दैन। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चरले गर्नै नहुने कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले जुन त्यो जे जे युज गर्नुभएको छ नि अरू राइटरहरूको, अरू व्यक्तिहरूको, पर्सनहरूको, जुन त्यो कुरालाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्ट्यान्डर्ड स्टाइल छ होइन, जस्तै इन्टरनेसनल स्ट्यान्डर्ड जुन स्टाइलहरू छ होइन, रिफरेन्स कसरी दिने, रिफरेन्सिङ त त्यो तपाईँहरूले युज गरेको सबै सोर्सहरूलाई साइट अल त गर्नै पऱ्यो होइन। साइट अल गरिसके पछाडि चाहिँ के हुन्छ भने त्यो इन्टरनेसनल एक्सेप्टेड भएको त्यो जुन स्टाइलहरूलाई लाइक that APA MLA फर्महरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि त्यो साइटेसन म्यानेजमेन्ट टुल्सहरू युज गरेर चाहिँ त्यहाँनिर रिफरेन्सको रूपमा राख्नुपर्ने हुन्छ है त। यो कुरा भनेको हाम्रो प्लेगरिजम भइदियो। यति कुरा चाहिँ तपाईँहरूलाई फर्स्टमा थाहा हुनुपर्छ कि रिसर्च पढ्नुभन्दा अगाडि नै यति कुरा बुझ्नुभयो भने चाहिँ अरू चाहिँ के हुन्छ भन्दाखेरि यसैको कन्सेप्टले चाहिँ यस्तो अलिकति नलेजलाई चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा त न्यारो नलेज छ, त्यसलाई चाहिँ वाइड हुँदै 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 जान्छन् है त। Thank you everyone. मैले चाहिँ यति नै यो अब के हुन्छ भन्दाखेरि एकदमै अचार जस्तोको च्याट्ट सुरुमा होइन, जुन के भन्दाखेरि पुछ्रे क्वेसनहरू सुरुमा डिफाइन गर्नुपर्ने कुराहरू चाहिँ मैले यो नयाँ सिलेबस अनुसारको चाहिँ डिटेलमा भनिसकेँ सबै पार्टहरू। Thank you.